नमस्कार दर्शकबिन, नेपाली कांग्रेसले समयमा महाधिवेशन गर्ने छाँटकाँट देखिएको छैन। विशेष महाधिवेशनका लागि 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्, तर नेताहरू अलमलमा छन्। नेपाली कांग्रेसको कार्यालय, पार्टी कार्यालय जलेर खरानी भएको छ, नेताहरूका घर जलेर खरानी भएका छन्। तैपनि नेताहरूमा अझै समयमा कार्य सम्पादन गर्नुपर्छ भन्ने चेत त छँदै छैन। तर यो कार्य सम्पादन नामको एउटा संयन्त्र छ, त्यसको बैठक यहाँ छ। नेपाली कांग्रेसका अनुभवी नेता अर्जुन नरसिंह केसी हुनुहुन्छ, उहाँसँग हामी जानकारी लिन्छौँ। यो अनौपचारिक हो कि औपचारिक हो कि औपचारिक पनि भन्छन् नेताहरू, अनौपचारिक पनि भन्छन्। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद।
के हो यो अनौपचारिक हो कि औपचारिक हो तपाईँहरूको बसाइ?
यसलाई औपचारिक अनौपचारिक दुईटै दृष्टिकोण लिन सकिन्छ। अहिलेको गम्भीर राष्ट्रिय परिस्थितिमा औपचारिक रूपले कुनै निर्णयमा पुग्नुभन्दा अगाडि कार्यवाहक सभापतिले सबै पक्षमा अथवा व्यक्ति व्यक्तिसँग र सामूहिक रूपबाट पनि कस्तो किसिमको निष्कर्ष उपयुक्त हुन्छ भन्ने सम्बन्धको छलफलको प्रक्रिया हो। किनभने केन्द्रीय कार्य समिति पुग्नुभन्दा अगाडि एउटा हामी निश्चित निष्कर्षमा पुग्न सकौँ भन्ने सोचले नै यो भइरहेको हो। त्यसैले यसलाई औपचारिक अथवा अनौपचारिक जुन दृष्टिकोणले लिँदा नि हुन्छ।
मेरा शब्दहरूका लागि मलाई माफ गर्नुहोला, यसलाई म नौटङ्की भन्छु। तपाईँहरूको जुन बैठक बस्दैछ यो नौटङ्की हो।
त्यो गलत हो।
यो किन नौटङ्की हो भने केन्द्रीय समितिको बैठक बसिराखेको छ, त्यसलाई अनिर्णित राख्नुभयो, लामो समयसम्म त्यसलाई चाहिँ स्थगित गरियो 13 गतेसम्म, होइन, त्यो दसैँ के भन्छ त्यो छठसम्मका लागि भनेर। अनि त्यसपछि अर्को पदाधिकारी नामको, पूर्व पदाधिकारी नामको बेला बेला बस्ने गर्नुहुन्छ। बिचमा जुन संयन्त्रले निर्णय गर्नुपर्ने हो त्यता छैन ध्यान, यहाँ अनेक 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 गरेर यहाँबाट पनि त टुङ्गिएन।
होइन, यसलाई तपाईँले नौटङ्गी भन्ने भन्दा पनि यो वादे वादे जायते जायते तत्त्वबोधम भन्छ नि, वाद प्रतिवाद र संवादको निष्कर्ष नै एउटा सुन्दर निष्कर्ष हुन्छ।
बढी भयो के बढी भयो, समय सीमा कम छ, मङ्सिर मसान्तभित्र अधिवेशन गर्ने भन्नुहुन्छ, तपाईँहरूको फागुनसम्म त यही जान्छ जस्तो छ, बैठकै जान्छ।
त्यही निष्कर्षमा लागिरहेछौँ। मङ्सिर मसा होइन, जाँदैन। हामी एक दुई दिन तिन दिनभित्रै सर्वसम्मतिबाट निर्णय गर्छौँ। आज पनि मैले साथीहरूको बिचमा चाहिँ नि एउटा के भनेदेखि सम्पूर्ण रूपबाट नेपालको राष्ट्रिय राजनीतिक जेनजी आन्दोलनपछि जुन किसिमका ध्रुवीकरण हुँदैछन् र एलायन्स रिएलायन्सको प्रोसेसहरू जो चलेको छ, अहिले काङ्ग्रेसभित्र सम्पूर्ण एकता नै सबभन्दा पहिलो प्राथमिकता हो। त्यस कारण हामीले एकतापूर्ण निष्कर्षमा पुग्नुपर्छ र त्यस्तो निष्कर्ष भनेको म आफै अत्यन्त क्रियाशील भएर संलग्न थिएँ। 2062 साल भाद्र 4-5 गते हामीले अन्तर्राष्ट्रिय सभागृहलाई बैना दिइसक्दाखेरि पनि त्यो तत्कालीन बेला चाहिँ कस्तो थियो भने राजाको प्रत्यक्ष शासन थियो र माओवादीको आन्दोलनको सशस्त्र द्वन्द्वको चरम उत्कर्षमा थियो। त्यो बेलामा पनि हामीलाई त्यो बेला चाहिँ नि अन्तर्राष्ट्रिय सभागृह जुन दिए, अन्तर्राष्ट्रिय बानेश्वरको इन्टरनेसनल कन्भेन्सन हल जुन दिएन, त्यो पनि त्यो बेलामा नेपाली कांग्रेस राजतन्त्र विरुद्ध क्रुद्ध हुने एउटा मुभमेन्टको रूपमा म सम्झन्छु। किनभने हामीलाई त्यो दिएन। त्यस कारण हामीले खुला रूपबाट यहाँ जावलाखेलको जू अगाडि सम्मेलन गरेका हौँ र बाँकी कार्यक्रम चाहिँ पार्टी अफिसमा गऱ्यौँ। त्यस्तो किसिमको परिस्थिति अनि हामीले 40 दिनभित्र सम्पन्न गरेका थियौँ भने महाधिवेशन अहिले नगर्न सक्ने कुरा होइन।
महाधिवेशन
त्यस कारणले अब तत्कालीन मिति तय गरेर 15-16 चाहिँ यो राष्ट्रिय मेलमिलाप दिवस पनि हो, त्यही दिनभित्र सिद्धिने गरेर अथवा त्यो दिन सुरु हुने गरेर राष्ट्रिय कन्भेन्सन गरौँ।
त्यो एकजना महामन्त्री विश्वप्रकाश शर्माले यो प्रस्ताव ल्याउनु भएको छ,
यसलाई कसले राख्यो आज मैले पनि त्यसलाई चाहिँ नि त्यो उपयुक्त समय हुन्छ, किनभने 40 दिनको सट्टा त्यो 45 दिन 50 दिन पनि पुग्छ, नसकिने कुरा छैन।
उहाँहरूको तर्क के छ?
आँट र दृढताको आवश्यकता हो। हामी यसलाई अल्मल्याउन खोज्छौँ भने यथास्थितिमा यही कार्यशैली, नीतिगत र नेतृत्व यही लिएर चाहिँ हामी आगामी निर्वाचनमा जानु चाहिँ घातक हुन्छ। त्यस कारणले नयाँ नेतृत्व, नयाँ विचार, नयाँ दृष्टिकोण र अहिले जेनजी पुस्ताले उठाएका कुरालाई नै सम्बोधन गर्दै आवश्यक पर्दा सबै पक्षलाई चाहिँ नि को विचारलाई पनि प्रतिनिधित्व गर्ने गरेर चाहिँ नि आवश्यक पर्दा मैले त गोलमेज सम्मेलन गर्नुपर्दा त्यो पनि गर्नुपर्छ भनेकै छु। त्यस कारण नियमित अधिवेशन नै सबभन्दा पहिलो प्राथमिकता हो।
उहाँहरूको तर्क के हो यसमा? उहाँहरूको तर्क के हो?
यदि नियमित अधिवेशन गर्नै नसक्ने हो भने 54%ले हस्ताक्षर गरेका छन्।
हो,
ती हस्ताक्षरकर्ता महाधिवेशनको प्रतिनिधि हुन्।
ती महाधिवेशनका प्रतिनिधि भने हाम्रा जिल्ला जिल्ला गाउँ गाउँमा बसेर दुःख सुख सङ्घर्ष गरेर आएका, नेतृत्व गरेर आएका खारिएका साथीहरू हुन्। तिनीहरूलाई अपमान गर्न सकिँदैन। विशेष अधिवेशन तत्कालै बोलाउनुपर्छ। त्यसको निम्ति कसरी गर्ने, के गर्ने, त्यसका एजेन्डा, त्यसको बारेमा फेरि छलफल गर्न सकिन्छ। यो दुईटाको कुनै विकल्प छैन र त्यो चुनावपछि गर्ने भन्ने कुरा चाहिँ नि पार्टीको निम्ति हितकारक हुँदैन।
कार्यवाहक सभापतिको अथवा भनौँ सभापति शेरबहादुर देउबाको गुट जुन छ, समूह जुन छ, त्यसको तर्क के हो त?
होइन, मैले त त्यो मैले उहाँहरूलाई पनि मैले खासै अन्तर देखाएको छैन।
उहाँहरूलाई के चाहिएको? तपाईँहरूलाई यो चाहियो, उहाँहरूलाई के चाहियो?
अहिले त म अलिकति मेरो स्वास्थ्यको कारणले फिजियोथेरापी गर्न जानुपर्ने भयो भने साँडो हिँडेँ। मभन्दा अगाडि दुईवटा साथीहरूले जे बोल्नु भएको थियो भाषा शब्दमा फरक होला, यही कुरा हो। अब हाम्रो सहमहामन्त्री फर्मुला मन्सुर, आङदोजी सबै, आङदोर्जेजी सबैको करिब करिब दृष्टिकोण एकै छ। सामान्य मतभेदहरू कहीँ होला, तर यसलाई नियमित महाधिवेशनलाई प्राथमिकता दिएर टुङ्ग्याएर गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। भएन भने विशेष महाधिवेशनको विकल्प छैन।
खासमा यो भएको चाहिँ जस्तो अहिले हेर्ने हो भने नेकपा माओवादी केन्द्रले 8वटा शक्तिलाई जोडेको छ, 9वटा शक्तिलाई ऊ सहित 9वटा भयो होइन, आज गोपाल किराँती सहित। अनि एमाले पनि पुरानाहरूलाई घर फर्किन आह्वान गरिराखेको छ, जोडिने नै काम त्यहाँ भइरहेको छ। सबै शक्तिहरू अब जुड्न थालेका छन्। रासोपाको कुरा गर्ने हो भने रासोपाले पनि वैकल्पिक धारलाई चाहिँ नि जोड्न खोजिराखेको छ, चाहे स्वतन्त्र अभियन्ता।
त्यसैले हाम्रो भित्र एकता पहिलो शर्त।
तपाईँहरू चाहिँ टुटफुटतिर हुनुहुन्छ,
हामी टुटफुट हुँदैनौँ। नेपाली कङ्ग्रेसभित्र यस्ता वाद विवाद तपाईँ चाहिँ नि अहिले कहाँबाट यस्ता हावादारी कुरामा कस्तो कस्तो बेला फुटेन नेपाली कांग्रेस।
यो त फुट्नै आँटो भन्ने छ।
यो त वाद प्रतिवाद संवाद चलिरहन्छ, हाम्रा तिक्तता र मनोमालिन्य भइ नै रहन्छ। फेरि हामी कुनै पनि बेला अन्तिम रूपबाट एक भएर अगाडि बढ्छौँ र एकताको सन्देश दिन्छौँ।
तर यहाँ चर्चा के हुन्छ भने वास्तवमा अहिले भइरहेको के छ भने एक थरी देउबा गुटमा रहेकाहरू आफ्नो स्वतन्त्र अस्तित्व बनाउन नसक्ने, स्वतन्त्र अस्तित्व बचाउन नसक्ने, अस्तित्वको लडाइँ उनीहरूले लड्नु परेको छ। अर्का थरी गगन थापाहरू, विश्वप्रकाशसँग लाग्नेहरू पनि, चाहे शेखर कोइरालासँग, तिनीहरू पनि वरिपरिकाहरूले चाहिँ आफू त उहाँहरू नेता हुनुभयो, लड्नु होला, बनाउनु होला, शेरबहादुर देउबाले पनि बनाउनु नै भयो होइन, तर बाँकीहरूले चाहिँ नि आफू नसक्ने अनि ठ्याक्क त्यो वरिपरि चाहिँ आफ्ना लागि त्यो
होइन, हाम्रो अस्तित्व भने कुन पक्ष, कुन ग्रुप, कुन समूहमा भन्दा पनि सामूहिक रूपले
नै एक थरीलाई आफ्नो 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 आधिपत्य, आफ्नो रजगज जोगाइराख्नु पर्ने, अर्का थरीलाई छिट्टो चाहिँ नि त्यहाँ पुगिहाल्नु पर्ने, त्यो हतार।
होइन, हामीले आफ्नो आफ्नो व्यक्तिगत राजगज जोगाउने नेतृत्व को कसरी हुने भन्दा पनि पार्टीलाई संस्थागत रूपबाट नयाँ दृष्टिकोण, नयाँ सोचसहित अगाडि लिएर जानुपर्छ भन्ने कुरामा मलाई लाग्छ।
त्यही हो त, व्यक्तिगत स्वार्थ छैन, व्यक्तिगत महत्वाकांक्षा छैन,
व्यक्तिगत स्वार्थ होला, व्यक्तिगत स्वार्थ र महत्त्वाकांक्षै नभए त राजनीतिक कि चाहिँ त्यो ऋषिमुनि हुन्छ, त्यो छँदै छैन म भन्दिनँ, हरेक मान्छेमा हुन्छ, मेरो पनि होला।
म खाउँ मै लाउँ छैन। हो,
तर म के भन्छु भने सबभन्दा ठुलो त पार्टी हो नि।
त्यही त, त्यो प्रधान त्यो हुनु पर्यो, सबैमा होला त्यो।
त्यस कारणले पार्टीलाई प्रधानता दिएर हामीले एउटा सोच विकास गर्नुपर्छ र काङ्ग्रेसभित्र त्यो सोच निर्माण हुन्छ भन्ने कुरा म चाहिँ ढुक्क छु है।
कसरी अगाडि बढ्छ त? खै देखिएन समाधान।
अब नियमित लामो हुन्छ, नियमित अधिवेशन पहिलो प्राथमिकता।
तपाईँहरूको त बैठकै लामो लामो लम्बे तान लम्बे तान छ त। केन्द्रीय समिति कहिले बस्छ ल भन्नुहोस् न, केन्द्रीय समिति कहिले बस्छ?
अब भोलिलाई बोलाएको छ, अब आज के हुन्छ, अब बेलुका छ, भोलि बस्छ भन्ने मलाई विश्वास छ।
समाधान पर जाउँ, भोलि बस्छ, सर्दैन। यस्ता त अरू योभन्दा पहिला पनि त डाकिएको थियो, खै त बस्न सकेन।
होइन, परिस्थितिले कहिलेकाहीँ एक दुई दिन ढिलो हुनु सामान्य होइन।
महाधिवेशन प्रतिनिधिहरूले भेला बोलाइसकेका छन्, फेरि हस्ताक्षर त तपाईँहरूको पनि पहल हो, त्यो हस्ताक्षर गराउनमा तपाईँहरूले नि होइन ठुलै योगदान पुर्याउनु भएको छ। तर भेला डाकिसकेका छ, उतापट्टिबाट चाहिँ नि फेरि विशेष भेलाबाट अर्को आह्वान भयो भने त्यहीँबाट चाहिँ नि तपाईँको दुई धार हुने, बाटाहरू अलग हुने चाहिँ नि प्रक्रिया हुन्छ
त्यो दुई धार हुँदैन। त्यो दुई धार भने बहुमतको निर्णयलाई मान्ने लोकतन्त्र होइन। म तपाईँलाई एउटा इक्जाम्पल भन्नुहोस्।
नै हुनुपर्ने हो। तर यसो भयो नि त, महाधिवेशन प्रतिनिधिहरूको बहुमत तपाईँहरूसँग, केन्द्रीय सदस्यको बहुमत उहाँहरूसँग, अब गर्ने के?
सुन्नु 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 सुन्नुहोस्।
बहुमतै बहुमत छ त यहाँ त।
केन्द्रीय कार्य समिति ठुलो कि महाधिवेशन सदस्य ठुलो? नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो संस्था महाधिवेशन शक्तिशाली संस्था हो, त्यसले नै हामीलाई निर्वाचन गरे हो।
महाधिवेशन हो नि तलको त, महाधिवेशन नै हो। तर जुङ्गाको लडाइँ त छ,
अब जसले निर्वाचन गर्यो उसको चाहिँ पद सिद्धिने, हामी चाहिँ बाँकी रहने भन्ने कुरा नि कहिलेकाहीँ आउँछ।
झन्डै 2/3 छ अरे केन्द्रीय समितिमा।
यो हो। त्यसैले त एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने अहिलेसम्म धेरै कुरा केन्द्रीय कार्य समितिमा भने हामीले भने केही पनि भएन, तर केन्द्रीय कार्य समितिले त मानेर हिँड्यौँ नि। त्यस्तै महाधिवेशनमा जाउँ, महाधिवेशनले जे भन्छ त्यो हामी सबै मान्छौँ, बहुमतलाई मान्ने नै लोकतन्त्र हो। अनि केन्द्रीय कार्य समितिभन्दा ठुलो महाधिवेशन आइसकेपछि त्यसको निर्णयलाई हामी सबैले मानेपछि कहाँबाट चुक्रिन्छ?
त्यो त बहुमत नै लोकतन्त्र हो, बहुमत हामीसँग छ, सङ्ख्या हामीसँग छ भनेर उहाँहरूले पनि त तर्क गरिराख्नु भएको छ।
त्यो ठिकै छ त, महाधिवेशनमा गएर सामूहिक रूपबाट चाहिँ आफ्नो आफ्नो तर्क राखौँ।
उहाँहरूले ताकत चाहिँ केन्द्रीय समितिमा आफ्नो ताकत देखाउनु भयो।
केन्द्रीय समिति चाहिँ नि अब यो महाधिवेशन बोलाइसकेको स्थितिमा 54% सदस्यले हस्ताक्षर गरिसकेको स्थितिमा महाधिवेशनभन्दा के अरे केन्द्रीय कार्य समितिभन्दा त्यो शक्तिशाली हो। त्यो वैधानिक रूपबाट नेपाली काङ्ग्रेसमा विधानको धारा 17 को 2 ले पनि प्रष्ट व्यवस्था गरेको छ र नेपाली काङ्ग्रेसको परम्परामा नि 2012 सालमा वीरगञ्जमा भएको अधिवेशन 2014 सालमा विशेष अधिवेशन भएर बीपी कोइराला सभापति भएको अभ्यास पनि ऐतिहासिक अभ्यास पनि छ। त्यस कारणले विशेष अधिवेशनलाई कसैले गैर संवैधानिक अथवा पार्टी फुटाउने अथवा चाहिँ नि कसैले कुनै स्वार्थले गरे भन्न मिल्दैन, त्यो भन्नु चाहिँ नि गलत हो।
कसरी अगाडि बढ्नुहुन्छ जाँदा जाँदै अब यसरी टुङ्गाउन सहमति कसरी जुट्छ?
सहमत जुट्छ, एक दिन कसरी जुट्छ?
त्यही त कसरी जुट्छ, के हो?
अब कि त नियमित महाधिवेशन अब 40 दिनभित्र भएको अभ्यास पनि मैले बताएँ अघि 2062 सालमा भएको।
हो हो,
अब 40 दिन हामीसँग पर्याप्त समय अहिले पनि छ। त्यो बेलामा फेरि त्यस्तो अप्ठ्यारो बेलामा, अहिले त्यस्तो अप्ठ्यारो छैन, भएन भने विशेष अधिवेशन 54%ले हस्ताक्षर गरेको छ, त्यसलाई बोलाएर समाधान गरौँ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।